होइन, अवैध संरचना बनाएको चिजमा आफ्नो भोट सोट भन्ने कुरो होइन, सबैलाई सहयोग र साथ सहयोग गरेर जाने हो। अब संरचना अवैध बनाउने अनि मान्छेलाई समस्या पार्ने ठाउँ बनाएर चाहिँ हामीले उहाँलाई संरक्षण गरेर भन्ने कुरो चाहिँ भएन, त्यो चिज चाहिँ भत्काउनै लाग्नुपर्छ।
13 स्थित रहेको यो अनाधिकृत रहेको यसलाई टहरा भन्ने कि एउटा जस्ता हालिएको छ माथि र तल यसरी फलामको रेलिङहरू हालिएको अवस्था छ। यो करिब करिब घरै बनाउन लागेको भनेको छ र यो अनाधिकृत रहेको छ, घरसँग जोडिएर बनाइएको भनिएको छ। र यति बेला काठमाडौँ महानगरपालिकाको टोली, काठमाडौँ महानगरको टोली यति बेला तपाईँ यहाँ।
दर्शकबिनहरू, यो दृश्य जुन मैले तपाईँलाई देखाइरहेको छु, जुन अवैध रूपमा यो टहराहरू बनाएको छ यसलाई भत्काइरहेको छ र यतापट्टिको बाटो साँघुरो भएको कारणले गर्दा यता डोजर आउन नसकेको कारणले गर्दा चाहिँ यो ड्रिल मेसिनले चाहिँ यो भत्काइरहेको अवस्था रहेको छ। पटक पटक आएर यो आफै भत्काउनुहोस् भन्दा पनि नटेरेको कारणले गर्दा चाहिँ आज काठमाडौँ महानगरको टोली नै आएर यो भत्काउनु पर्ने अवस्था आएको छ।
संरचना तपाईँको निवेदनकै कारण भत्किँदैछ, के भन्नुहुन्छ?
होइन, निवेदन त हामीले विपरीत बनाएकोले गरेको हो नगरपालिका, किन फारमा बनाउनु पाउँदैन। मैले पनि नगरपालिकाको इन्जिनियरसँग कुरा गरेर निवेदन राखेको हो।
अब तपाईँसँग रिक्स त मोल्ने भयो नि त, तपाईँले एक खालको रिक्स मोल्नुभयो। अब
रिस्क मल्ने भन्ने कुरै भएन नि। अब उसले मल्छ भने हामी पनि तयार छु, केही फरक छैन, डराउनु पर्ने कुरा त छँदै छैन नि। किन ऊ नियम विपरीत जाने, हामी पुलिसहरू छ, कानुन छ, म जाउँला फेरि उसले केही गर्नु पऱ्यो भने।
जस्तो अब यहाँ जुन तरिकाले संरचना भत्काइएको छ, अब सम्बन्धित व्यक्तिको फोन उठेको छैन, सम्बन्धित व्यक्तिसँग कन्ट्याक्ट छैन, अब के भन्नुहुन्छ?
छैन, त्यही त भने, त्यही त अब त्यो त मैले त बारम्बार हजारौँचोटि फोन गरिसकेँ, उहाँ सम्पर्कमा नआउने। एकचोटि आएको थियो, म नगरपालिका गएर कुरा गर्छु भनेको जाँदै गएन। अब त्यो मैले भन्ने केही छैन त्यसमा।
तपाईँले महानगरपालिकालाई जब पत्र काट्नुभयो होइन, निवेदन दिइसकेपछि महानगरपालिकाको टिम दुई तिनचोटि आयो, यसरी संरचना भत्काएन, अहिले चाहिँ आएर फेरि ठुलो टिमै आएर भत्काइदियो।
होइन, यस्तो भयो, उहाँहरूले यस्तो भयो, फेरि बालाजु कहाँ कहाँ गइरहेको थियो, उहाँहरू ठुलो ठुलो ठाउँमा गइरहेको भएर उहाँहरूले पनि दुईजना आउँछ अनि मान्छे पुगेन म पछि आउँछु भनेर उहाँहरूको पनि बिजी कारणले त्यस्तो भयो हो, ढिला भयो।
अब डोजर संरचना भत्काउनका लागि डोजर छिराउन सकिएन, अब यो मेसिनले काटेको छ, फेरि भोलि पनि जोडेर बनाउन सक्ला नि त,
होइन, यो त सामानहरू निकालेर लान्छ होला उहाँले।
उहाँले फेरि बनाउनु होला जस्तो।
अब खै अब त्यो त के थाहा, अब बनायो भने अब अतेरी बनायो भने हामी फेरि जाउँला, कहाँ जानुपर्ने
उहाँको अटेरी
अब चाहिँ तपाईँलाई खुसी चाहिँ लागेको छ कि छैन?
कानुन।
यो भत्किरहेको छ,
अब त्यो खुसी त छँदैछ नि होइन। उहाँले त हामीलाई त एकदमै ठेटेन दिएरै, एउटा ठेकेदार थियो, ठेटेन दिएरै बनायो क्या हामीलाई उहाँले।
यो बनाउनै नमिल्ने ठाउँमा चाहिँ बनाउनु भएको छ होइन त यो संरचना?
त्यही त ठिकै छ,
ए भनेको तपाईँलाई त्यो चुनौती दिएरै बनाउनु भयो।
चुनौती दिएर अब वडालाई महानगर सबैले चुनौती दिएरै बनायो भयो नि त।
खर्च पनि भएको देखिन्छ। अब त ठिक्क पर्यो भन्ने चाहिँ मनमा भएको छ कि छैन?
होइन, त्यस्तो त किन हुनु र, त्यस्तो भन्ने त कुरै भएन नि। अब उहाँले अत्यारो गरेर बनाएपछि उहाँ त अब घाटा त अवश्य हो, घाटा त तपाईँको कतिचोटि बनायो, कतिचोटि भट्कायो, यो त तिन चारचोटि भट्काइसक्यो तलसम्म।
यसरी अर्को तिन चार नगरले भत्कायो,
वडा भट्काइसक्यो हो, उहाँ वडा सचिव सदस्य आएर भट्काएर गएको, फेरि त्यो भइसक्यो, फेरि बनाएको हो फेरि।
ए पहिला पनि भत्काएको फेरि बनाएको यो, फेरि बनाउला नि त अब।
अब खोइ अब फेरि बनायो भने फेरि जाने, अब के गर्नु त।
हजुरलाई स्वागत छ।
नमस्ते।
ओके, तपाईँ यहाँको जनप्रतिनिधि, अब तपाईँकै छिमेकीले यसरी घर बनाउँदाखेरि यति बेला महानगर प्रहरी आउनु भएको छ, यो विषयमा तपाईँहरू पनि जानकार हुनुहुन्थ्यो होला।
हजुर,
असारदेखि चाहिँ रिपोर्ट गरेको अहिलेसम्म यहाँ भत्काउन खोजेनन् भन्नुभयो यहाँका यो पल्लो घर जसले रिपोर्ट गर्नुभयो उहाँले, खास के थियो सर?
होइन यस्तो होइन, उहाँले असारमा निवेदन हाल्नुभयो, हामीले त्यही निवेदनको अनुसारले चाहिँ दुईचोटि मैले हाम्रो स्टाफ कर्मचारी चाहिँ पठाएर रोकेका थियौँ।
ए हजुर,
रोक्दाखेरि पनि उहाँले रोक्नुभयो, कति दिनसम्म रोक्नुभयो, फेरि पछि चाहिँ बिदाको दिन लगाएर चाहिँ उहाँले काम गर्नुभयो। काम गर्दा गर्दा फेरि उहाँले भन्न आइसकेपछि म आफै स्वयं आएर चाहिँ त्यो पोल भट्काउनलाई आफै बसेर काटाउन लगाएर काटिसकेपछि पनि उहाँले कतिसम्म काम गर्नु भएन। अब काम नगरिसकेपछि त्यतिकै भयो, अलमल भयो, अलमल अलमल भयो। फेरि 15-20 दिन एक महिनापछि चाहिँ फेरि काम सुरु गर्न थालेछ बिदाको दिनमा। अब हामीले के भन्नु, महानगरपालिकाले पटक पटक उहाँलाई बोलाउँदा पनि आउनुहुन्न। अब हामीले कसरी के गर्नु त ल?
तपाईँ एउटा यहाँको जनप्रतिनिधिको नाताले यस्तो तरिकाले घर बन्दाखेरि खास असर उहाँहरूले चाहिँ अरू व्यक्तिहरूलाई पनि त पार्नुभयो नि, यहाँ खाली जग्गा रह्यो भन्दैमा, आफ्नो जग्गा छ भन्दैमा नक्सा बिना यसरी टहराहरू निर्माण हुनु त राम्रो होइन नि, होइन?
होइन होइन, यो नक्सा बिना यसरी जबरजस्ती महानगरपालिकाले बोलाउँदा पटक पटक बोलाउँदा महानगरलाई नटेरी बनाउँछ भने त्यो भत्किन्छ हामीले। किनभने यो हाम्रो संरचना यो मिल्दै मिल्दैन। किनभने हामीले त्यत्रो पटक पटक वडामा बोलाइरहेको थियौँ, फोन उठ्दैन, फोन गर्दा फोन अफ गर्ने। यहाँ कति पटक हाम्रो नगर प्रहरी साथीहरू आउँदा पनि व्यवस्था गरिसकेपछि त यो भत्काउने नै हो।
उहाँहरू चाहिँ घरबेटी चाहिँ यहाँ बस्नु हुँदो रहेछ?
घरपेटी उहाँ यहीँ बस्छ भन्ने सुनेको छु, तर घरपेटी बस्दाखेरि चाहिँ एकछिन बस्ने एकछिन भाग्ने रहेछ कि उहाँहरू। अवैध संरचना बनाउने मान्छेहरू त डर हुन्छ, त्यही कारणले पनि भए जस्तो लाग्छ मलाई महसुस चाहिँ।
ए यो खास भाडामा दिन खोज्नु भएको रहेछ बनाएर।
त्यो चाहिँ थाहा भएन, अब त्यो ठ्याक्कै थाहा नभएको कुरो चाहिँ मैले के भन्नु।
यो के ट्रस्ट बनाउनु लाग्यो हो कि यो घरै अर्को थप्न लाग्यो रहेछ?
अब यो देख्दाखेरि त हेर्नु यो घरै जस्तो संरचना देखियो, ट्रस जस्तो त देखेन। ट्रस माथि देख्यो, दुई तला चाहिँ रुमै बनाउने विचार गरे जस्तो लाग्यो मेरो विचारले चाहिँ।
तपाईँलाई जस्तो यस्ता खालका गतिविधिहरू हुँदाखेरि तपाईँलाई पनि एउटा अलिकति असर पर्ला भोलि तपाईँका लागि एउटा भोट घट्ला के के हुन्छ नि त, होइन? अब यो तर एक्सनमा त उत्रिनु भयो तपाईँ पनि।
होइन होइन, अवैध संरचना बनाएको चिजमा आफ्नो भोट सोट भन्ने कुरो होइन, सबैलाई सहयोग र साथ सहयोग गरेर जाने हो। अब संरचना अवैध बनाउने अनि मान्छेलाई समस्या पार्ने ठाउँ बनाएर चाहिँ हामीले उहाँलाई संरक्षण गरेर भन्ने कुरो चाहिँ भएन, त्यो चिज चाहिँ भत्काउनै लाग्नुपर्छ।
कतिपय चाहिँ भोट घट्छ, म यसरी एक्सनमा उत्रिन्न भनेर जनप्रतिनिधि बाहिर आएको देखिन्न नि।
होइन, त्यस्तो चाहिँ नभनौँ, सबैजना लागिरहेछ आफ्नो ठाउँबाट। मेयर साहबले सुरु गरेको अभियानमा चाहिँ हामी सधैँ पनि साथ सहयोग छ र यो अभियान चाहिँ हामीले यो अवैधलाई चाहिँ जसरी पनि भत्काउने हो। यो त्यो भोट सोटको कुरो हुँदैन, हामीले भत्काउनु चाहिँ भत्काइहाल्छौँ,
तपाईँहरू आफ्नो एक्सनलाई चाहिँ निरन्तर दिनुहुन्छ।
निरन्तर नै दिन्छौँ।
जस्तो यहाँ अब यो भत्काउनका लागि अब डोजर छिराउन सकिएन, अर्को डोजर ल्याउने कुरा भयो होइन, यो पनि एउटा उहाँहरूको एक्सनको कुरा रहला होइन। महानगर प्रहरीलाई पनि हामीले धेरै पटक पत्र काट्यौँ तर जानु भएन भनेर यहाँ जसले निवेदन गर्नुभयो उहाँले भन्नुभयो आज बल्ल आउनुभयो डिएसपीहरू, नत्र नि एक फुली मात्रै आउने हेर्ने जाने मात्रै गर्नुभयो भन्नुभयो, यो सत्य हो?
होइन, त्यस्तो त होइन नि। अब एउटा कामको लागि डिएसपी एसपी जनप्रतिनिधि त्यो सबै आइराख्ने भन्ने होइन, हामीले स्टाफ बनाउनु। तर जनप्रतिनिधिको नाताले म चाहिँ 3-4 चोटि आइसकेको मान्छे हो। त्यो कारणले चाहिँ अब नगर प्रहरी आयो नआयो भन्ने चाहिँ मिलेन, उहाँहरू सधैँ पनि आइरहेछ। अब उहाँहरू आएर पटक पटक भनेर जाँदा पनि जबरजस्ती बनाउँछ त, त्यही भएर आज यो दिन आइपुग्यो हो नि।
जस्तो यहाँ 1-2 हजार खर्च गऱ्यो भने सट्ट काटिने चिज छ होइन, अब उहाँको घरलाई असर पर्ने गरी डोजर चल्छ, त्यो त उहाँले बुझ्नुपर्ने कुरा होइन र?
होइन, उहाँले एकदम अटेर गरेको कारणले नै यो समस्या दिन देखायो हो नि, नत्र त हामीले त त्यत्तिकै सहमति गराएर कसरी हुन्छ बनाऊँ भनेर हामीले वडामा त लगातार बोलाएको हो नि, तर वडामै आउँदैन त कसरी हामीले कुरो गर्नु त? एक पक्ष मात्र वडामा आइसकेपछि त हामीले गर्नु मिलेन, त्यो कारणले यो दिन देखायो हो।
ए भने दुई पक्ष नभएको हुनाले तपाईँहरूले यो प्रक्रियालाई अगाडि बढाउन सक्नु भएन बिचमा, किनभने निवेदकको मात्रै कुरा आयो त्यहाँ
हजुर हजुर, त्यही हो। अनि अर्को पक्षको पनि के रहेछ भन्ने त राय बुझ्नु पऱ्यो नि हामीले, त्यो कारणले बोलाएको, तर उहाँ उपस्थिति हुनु भएन।
पऱ्यो। तर नक्सा छैन भने तपाईँलाई थाहा भइसक्यो, यहाँ काट्न पर्ने फाल्न पर्ने भन्ने थाहा भइसकेपछि आउनुभयो तपाईँहरू अहिले।
त्यही कारणले चाहिँ अहिले भत्काउँ भनेर आएको हामी।
अब के भन्नुहुन्छ तपाईँको मेयर यसरी एक्सनमा उत्रिरहनु भएको छ, तपाईँहरू जनप्रतिनिधिहरू पनि यसरी एक्सनमा उत्रिरहनु भएको छ चाडपर्व नभनी, के भन्नुहुन्छ तपाईँका टिमहरूलाई?
होइन, एकदमै राम्रो काम, यो काम भनेको चाहिँ गर्नै पर्ने हो। यो काममा चाहिँ हाम्रो जहिले पनि साथ सहयोग हुनेछ। हामी जनप्रतिनिधिको नाताले मेयर साहब लागेकोमा यो बाटोमा हामी लाग्नेछौँ।
तपाईँ कुन पार्टीबाट जित्नुभयो?
म नेकपा एमालेबाट
यहाँको लगभग लगभग सबैको भोट तपाईँलाई राम्रोसँग आएको ठाउँ हो।
चिने। हजुर, एकदमै एकदमै।
तपाईँले आफ्नो भोट घट्छ भनेर काम गर्नु भएन, आफ्नो कार्य जुन राम्रो हुन्छ यहाँबाट चाहिँ अन्य जनप्रतिनिधिलाई पनि राम्रो हुन्छ भनेर काम गर्न थाल्नुभयो।
छैन छैन, त्यस्तो एकदमै हामी काम गर्न आएको, कामै गर्नुपर्छ भन्ने कुरो हो। यो त्यो भन्ने व्यक्ति छुटाउँदैनौँ हामी है।
ओके, हस्, thank you so much.